दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका काम कारवाही, मुलुकको अवस्था र अबको गन्तव्य के हुन सक्छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति लेखक एवं स्तम्भकार डम्बर खतिवडा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब एउटा प्रयोग हुन नेपालको राजनीतिमा बाँकी थियो, त्यो प्रयोग पनि भयो। दुई ठुला प्रमुख दलको सरकार, यिनीहरूको गठबन्धन। स्वयं काङ्ग्रेस र एमाले भनेका थिए अब हामी देशलाई नयाँ रूप दिन्छौँ, यसका निम्ति 7 बुँदे सहमति पनि उनीहरूले गरे। त्यो 7 बुँदे सहमतिका केही प्रमुख मुद्दाहरू पनि त्यसमा छन्, तर 5 महिना नागिसक्यो। सर्वसाधारण र अन्य मानिसहरूको कुरै छोडौँ, एमाले र काङ्ग्रेसभित्रकै नेताहरू सन्तुष्ट छैनन्, सरकारले पर्फर्मेन्स दिन सकेको छैन। यो के हुन सक्छ? लगभग 2/3 सरकार छ, दुई ठुला दल मिलेका छन्, तैपनि प्रभावकारिता केही पनि छैन। कसरी हेर्नु भएको छ?
मलाई के लाग्छ भने यो सरकारको गठनको उद्देश्य नै गलत छ, त्यसैले यो सरकारको अस्तित्व नै गलत छ। यो सरकार यस्तो मनसायबाट आएको छ जो हाम्रो संविधान, संसदीय लोकतन्त्रको अन्तर्राष्ट्रिय मान्यता र प्रचलन र लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरूको यो विरुद्धमा छ। यो सरकारको मुख्य उद्देश्य के हो? यो सरकारको मुख्य उद्देश्य भनेको बहुदलीय लोकतन्त्रलाई कमजोर बनाउने र दुई दलीय जनवाद स्थापना गर्ने या दुई पार्टीका लागि सत्ता र शक्तिको दोहन मार्फत दुई पार्टीका लागि राजनीतिक उनीहरूको जुन अस्तित्व सङ्कटको स्थिति छ त्यसबाट काङ्ग्रेस एमालेलाई जोगाउने, अथवा यसो भनौँ न ठाडो भाषामा भन्दा कमजोर हुँदै गएका, खिँदै गएका, नैतिक रूपले च्युत हुँदै गएका, जनताको आँखामा अविश्वासको तारो बन्दै गएका, असन्तुष्टिको तारो बन्दै गएका काङ्ग्रेस एमालेलाई राज्यको शक्ति र स्रोतको दोहन गरेर पुनर्स्थापित गर्ने र अरूलाई सिद्ध्याउने, साना दलहरूलाई सिद्ध्याउने, बहुदलीय लोकतन्त्रलाई सिद्ध्याउने र दुईटा दलहरूलाई मात्रै राख्ने भन्ने उद्देश्यबाट यो सरकारको गठन भएको हुँदा, र यो कुनै लुकेको मैले आरोप लगाएको चिज होइन, यो उहाँहरूको सहमतिमा पनि छ। उहाँहरूको नेताहरूले विभिन्न ठाउँमा भाषण गर्दाखेरि पनि अब हामी दुई दलीय प्रणालीतिर जान्छौँ भनेर भन्नुभएको छ। उहाँहरूले दुई दलीय प्रणालीको अनुकूलता हुने गरी संविधान संशोधन गर्छौँ र त्यसका लागि 10% सम्मको थ्रेसहोल्ड लगाउनु परे पनि लगाउँछौँ या समानुपातिक निर्वाचन प्रणाली नै खारेज गरे पनि गर्छौँ भन्नुभएको छ। यहाँसम्मको कुत्सित मनसाय जसको उद्देश्य नै गलत छ, हैन, त्यस्तो गलत उद्देश्यबाट निर्माण भएको यो सरकार, हैन, यसले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ, जनअसन्तुष्टिको सम्बोधन गर्छ, अर्थतन्त्रका समस्याको हल गर्छ, भूराजनीतिक सन्तुलन कायम गर्छ र राष्ट्रलाई अगाडि बढाउँछ भनेर कसैले आशा गरेको थियो भने त्यो आशा गर्नु नै निरर्थक थियो। मैले चाहिँ यो सरकार बन्दैदेखि यो सरकारबाट कुनै अपेक्षा नगरेको र यसले कति देशलाई बिगार्न सक्छ, हैन, त्यसलाई बिगार्ने प्रोसेसबाट मात्रै रोक्न सकियो भने त्यो नै ठुलो कुरो हुन्छ। यसले के राम्रो गर्छ भन्नेतिर त सोच्दै नसोचे हुन्छ, हैन। त्यसैले त्यो एउटा कुरा। दोस्रो कुरा, उहाँहरू अहिले आफै के भन्दै हुनुहुन्छ भने कङ्ग्रेस एमाले जस्तो दुई ठुलो पार्टीहरू जो संसदीय लोकतन्त्रमा एउटाले सरकारको नेतृत्व र अर्कोले अपोजिसनको नेतृत्व गर्नुपर्ने हो र जुन पार्टीहरू गत चुनावमा भिन्न भिन्नै गठबन्धन बनाएर चुनाव लडेका थिए र उनीहरूलाई मिलेर सरकार बनाउने जनादेश, म्यान्डेट पनि थिएन चुनावको, हैन, तिनीहरू मिले किन मिल्न बाध्य भयो भन्दाखेरि सिङ नभएका बाछाहरूले हान्न थाले, हैन, अथवा हामी जेल जाने खतरा बढ्यो, हैन, अथवा काङ्ग्रेस एमालेकै अस्तित्व समाप्त हुने र चाहिँ साना दलहरूले चाहिँ हैरान गर्ने स्थिति आयो भन्ने खालको जुन उहाँहरूको भनाइ छ। अब काङ्ग्रेस एमालेलाई टिकाउनु नै यो देशको राजनीतिको सार हो, त्यही नै उद्देश्य हो, त्यही नै लक्ष्य गन्तव्य हो भने त मलाई के भन्नु छैन। तर बहुदलीय लोकतन्त्रमा पार्टीहरू आउँछन्, जान्छन्, साना हुन्छन्, ठुला हुन्छन्, चुनावै पछि कुनै कमजोर हुन्छ, कुनै बलियो हुन्छ, त्यसमा के आपत्ति छ र? त्यो त हाम्रो डेमोक्रेसीको ब्युटी हो, हैन। हाम्रो राजनीतिक प्रणालीले अवलम्बन गरेको स्वाभाविक क्यारेक्टर हो त्यो, हैन। त्यसैले कुनै दल सानो होस् ठुलो होस् त्यो हाम्रो लागि के मतलबको कुरा हो।
जस्तो यहाँले दुई दलीय व्यवस्था नै सिद्ध्याउन खोज्ने गरी यो सरकार बनेको, यो गठबन्धन अगाडि बढेको भन्नुभयो भने बहुदलीय व्यवस्थालाई सिद्ध्याउने, दुई दलीय व्यवस्था कायम गर्ने, यो त अब एमालेको महासचिव शङ्कर पोखरेलले भन्नु बाहेक उनीहरूको सात बुँदामा पनि देखिँदैन।
होइन। बहुदलीय व्यवस्थालाई कायम गर्ने सात बुँदामा छ नि संविधान संशोधन गर्ने दुई दलीय सत्ताका लागि
संविधान संशोधन गर्ने भन्ने कुरा हो, तर बहुदलीय व्यवस्था सिद्ध्याउने भन्ने छैन।
सम्भव भएसम्म होइन। दुई दलीय व्यवस्था भनेको बहुदलीय व्यवस्था सिद्ध्याउनु त हो नि। तपाईँ यो यसको भिन्न एक दलीय व्यवस्था, दुई दलीय व्यवस्था र बहुदलीय व्यवस्था भनेको फरक फरक कुरा हो, बुझ्नुभयो नि होइन। त्यसैले उहाँहरू दुई दलीय व्यवस्था ल्याउनको लागि ल्याउने भनेको एक दलीय व्यवस्था ल्याउने भन्यो भने के बुझिन्छ? जस्तो
त्यो शङ्कर पोखरेलले भनेको कुरा हो कि दुई दलको चाहनै त्यही हो?
चाहनै त्यही उहाँहरूले भाषण गर्नुभएको छ धेरै नेताहरूले, र मैले उनीहरूलाई नजिकबाट उनीहरूको नेगोसिएसनमा बसेका मान्छेहरूसँग फर्मल्ली इन्फर्मल्ली मैले सूचना सङ्ग्रह गरेको छु कि तिमीहरूको उद्देश्य खास के हो, यो संविधान संशोधन भन्छौ, दुई दलीय प्रणाली भन्छौ होइन, काङ्ग्रेस एमाले अरू सबै दललाई सिद्ध्याएर दुई दल मात्रै रहने भन्छौ, संसदीय लोकतन्त्रको विरुद्धमा दुई दल मिलेर सरकार बनाउँछौ, यसको उद्देश्य के हो खासमा भन त भनेर भन्दाखेरि उनीहरूले दुईवटा कुरा भन्ने गरेका छन्। जनताको आँखामा के भन्छन् मलाई थाहा छैन। टेबल टकमा हामी जस्तो मान्छेहरूसँग कुरा गर्दा एउटा साना दलहरूले साह्रै दुःख दिए, यी बादशाहहरूले धेरै हाने होइन, अनि अलि हामीलाई पनि असुरक्षित अनुभूति भयो, हामी नै जेल जानुपर्ने स्थिति आउने भयो कि भन्ने अलिकति भय पनि भयो एउटा। अर्को कुरो चाहिँ अब यो कि समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने कि थ्रेसोल्डको चाहिँ बढाएर साना दलहरू चाहिँ थ्रेसोल्डभन्दा आउनै नसक्ने बनाइदिने भन्ने उनीहरूको कुरा हुन्छ। अनि मैले भन्छु उहाँहरूलाई कहिलेकाहीँ उनीहरूको मान्छेहरूसँग भेटघाट हुँदा, अनि तिमीहरूकै चाहिँ थ्रेसोल्ड कटेन भने के गर्छौ त? ग्यारेन्टी त छैन नि। अहिले देशको मनोविज्ञान यसरी भाँडिएको छ, मतदाता मनोविज्ञान यसरी फरक हुँदै गएको छ, भोटिङ प्याटर्नहरू फरक हुँदै गएको छ, त्यसले कङ्ग्रेस एमालेलाई सधैँ फेभर गर्छ भन्ने कुनै ग्यारेन्टी छ? 64को चुनावमा माओवादी करिब 29 पोइन्ट समथिङ है, करिब 30% भोट ल्याएर पहिलो ठुलो भएको पार्टी एउटै चुनावमा 15% भोटमा झऱ्यो। त्यो तिमीहरूलाई थाहा छ कि छैन? या स्वयं काङ्ग्रेस एमाले तपाईँको 64 सालको पहिलो संविधान सभा ताका होइन चाहिँ के भने 20, 21, 22, 23%मा झरेको थिए। अब अरू यिनीहरूको अहिले पनि हेर्नुहोस्, अहिले यिनीहरूको भोट चाहिँ 26 र 27% छ, जबकि यिनीहरू 30देखि 35, 36, 37, 38सम्म पर्सेन्ट भोट ल्याउँदै गरेको पार्टीहरू यिनीहरूको भोट 7-8%, 7-8% गत चुनावमा घटेको छ। अबको चुनावमा अरू 7-8% भोट घट्यो भने के हुन्छ? यिनीहरूको 20%भन्दा मुनि आउँछ। अनि त्यसपछि जुन पावर स्ट्रक्चरहरू भत्किन्छ होइन, र तपाईँको के हुन्छ भने पार्टीहरू ओह्रालो लाग्न थालिसकेपछि त त्यसको चाहिँ ओह्रालो लाग्ने, जस्तो माओवादी ओह्रालोले राम्रो गरेर 64को चुनावदेखि नै राम्रो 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 गरेको भए उसको एउटा स्थिति हुन्थ्यो होला। तर ओह्रालो लाग्न थालेपछि के भयो त? हरेक चुनावमा घटेको घटै छ नि भोट होइन। त्यस्तै काङ्ग्रेस एमालेको भोट जुन गत चुनावमा 5-7%ले घटेको छ, अब 5-7%ले घट्यो भने तिमीहरू 20%भन्दा मुनि आउँछौ र अर्को चुनावमा त तिमीहरू 10%भन्दा मुनि आउन सक्छौ। या तिमीहरू नै यदि 10%को थ्रेसोल्ड लगायौ भने 10%को थ्रेसोल्ड काट्न नसक्ने स्थितिमा काङ्ग्रेस एमाले नै पुग्न सक्छ होइन। त्यसको कारण के हो त? किन यसरी नेपालको लोकतन्त्र क्षयीकरण भयो, दलहरूप्रतिको विश्वास क्षयीकरण भयो, मतदाताहरूले किन नयाँ नयाँ विकल्प खोज्न थाले, मतदाताको ठुलो सङ्ख्याले किन पोलिटिक्सप्रति नै वितृष्णा व्यक्त गर्न थाल्यो, निराशा व्यक्त गर्न थाल्यो, किन मान्छेहरूको भोटिङ प्याटर्न पनि घटिरहेछ नि कतिपय ठाउँमा। तपाईँले योभन्दा अगाडिको एउटा स्थान के अरे उपचुनाव हेर्नुभयो भने बझाङतिर कहाँ हो होइन, एउटा संसद प्रदेश सभाको चुनावमा चाहिँ 50% पनि भोट भएन, 48% भोट भएको थियो होइन। यो सब चिज किन भइरहेछ भनेर तिमीहरू विश्लेषण गरेर इसेन्सियल्ली होइन अथवा गम्भीर हिसाबले यसको कारण खोजेर त्यसको निदानतिर जाने हो कि चाहिँ कानुनी प्रबन्धनहरूलाई कठोर बनाएर कङ्ग्रेस एमालेको अस्तित्व टिकाउनतिर जाने हो। म त जुन तरिकाले तिमीहरू दुई दलीय प्रणाली ल्याउँछौ भनेर भनिरहेछौ, यसले त तिमीहरू दुइटै दलको अस्तित्वलाई चाहिँ झन् ठुलो सङ्कटमा पार्छ।
त्यो लेभलको अन्डरस्ट्यान्डिङ पनि काङ्ग्रेस र एमालेको छ र सात बुँदे गरे, दुई दलीय प्रणालीमा उनीहरू जाने प्रतिबद्धता पनि जाहेर गरे, तर त्यसमा टिकिरहन सक्छन्?
होइन, टिकिरहन त अहिलेसम्म उनीहरू संविधान संशोधनको मुद्दामा प्रवेश गरेका छैनन् होइन, 5 महिना भयो।
तर उनीहरूको भनाइ के छ भने ओलीको यो सरकार अब करिब 17 महिना जस्तो रहला होइन, त्यसपछि यो बिचमा चाहिँ संविधान संशोधनको चाहिँ प्रोसेसहरू पुरा हुन्छ अनि देउपालाई सत्ता हस्तान्तरण गरेपछि त्यसपछि हामी चाहिँ कठोर रूपमा चाहिँ टु पोलराइजेसनमा चाहिँ जान्छौँ भन्ने उनीहरूको दाबी छ। यद्यपि यो काङ्ग्रेस एमालेको नियतको कुरा मैले गरेको, उनीहरूले चाहँदैमा देश त्यता जान्छ, जनताले साथ दिन्छन्
नै त्यो बिचमा काङ्ग्रेसले एमालेलाई छल गर्दैन, एमाले काङ्ग्रेसलाई धोका दिँदैन भन्ने त्यस्तो छ र? यिनीहरू त हामी कहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न परिस्थितिहरू हुन्छन्।
होइन, त्यो त अर्कै कुरा हो। त्यो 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 तपाईँले भने जस्तो भयो भने त अहिलेको कोलिसन नै सिफ्टिङ गर्छ होइन, त्यो अर्को परिस्थिति आउँछ। तर अहिलेको चाहिँ जुन गठबन्धन यिनीहरूको चलिरहेछ, यो गठबन्धनको चाहिँ बेस के हो त होइन भन्ने चाहिँ मैले विश्लेषण गर्न खोजेको। त्यस हुनाले यो सरकार आफैमा एउटा अप्राकृतिक होइन, अस्वाभाविक, अनैतिक, अवैचारिक, जे जे भन्नुहोस् यसलाई होइन, यस्ता नेगेटिभ वर्डहरू जे जे विशेषताहरू छन् संसारका सबै शब्दकोशमा भएका सबै शब्दहरू यो सरकारमाथि लागू हुन्छ होइन। यो अनैतिक पनि हो, अवैचारिक पनि हो, अस्वाभाविक पनि हो होइन। यो सरकारै होइन एक प्रकारले, बुझ्नुभयो नि, यो एक प्रकारको गिरो हो होइन। किन भन्छु भने सरकार हजुर
काङ्ग्रेस एमालेको मात्रै या यसै गरी बन्ने अन्य गठबन्धनहरू पनि गिरोह नै हुन्, तिनीहरू पनि सरकार होइनन्।
होइन, सरकार हुनको लागि त एउटा चुनावको जनादेश होइन, एउटा प्रणालीको मान्यता, संविधानको मर्म होइन, अनि जनताको भावना, यस्ता चिजहरूको लिजिटिमेसी चाहिन्छ नि त। यो केही चिजको उहाँसँग एउटा चिजको के अरे वैधानिकता छ, संसदको गणित भन्ने छ नि एउटा।
जस्तो अहिले काङ्ग्रेस एमालेको बन्यो, हिजो एमाले माओवादीको बन्यो, माओवादी र काङ्ग्रेसको पनि बन्यो, यसै गरी बन्ने सम्पूर्ण सरकारहरू यी सरकार होइनन्, यी गिरोह हुन् सबै।
हजुर होइन, म एउटा कुरा चाहिँ हो, यी गिरोहहरू होइन के जो यदि त्यो मैले अघि भने नि 4-5 वटा आधार, त्यो संविधानको मर्म, अन्तर्राष्ट्रिय प्रचलनहरू, प्रणालीसँग जोडिएका अन्तर्राष्ट्रिय प्रचलनहरू, जनताको आकाङ्क्षा र चुनावको जनादेश भन्दा बाहिरबाट संसदको गणितबाट मात्रै यसको वैधताको आधार के हो त भन्दा संसदको गणित हो। फेरि त्यो त मैले स्वीकार गरेको छु नि त, मैले अरू आधारमा चाहिँ यो गिरोह हो भनेको छु होइन।
जस्तो कुन स्ट्रक्चरको गभर्मेन्ट भयो अथवा कुन स्ट्रक्चरको कोलिएसन भयो भने त्यसलाई चाहिँ हामी वैध सरकार मान्न सक्छौँ,
हजुर, चुनावको बेलामा जुन गठबन्धन बनेर गएको हुन्छ होइन, कि त्यो गठबन्धनको मेजोरिटी छ या त्यो गठबन्धनले पार्लियामेन्टभित्र मेजोरिटी हासिल गर्न सक्छ भने त्यसलाई चाहिँ भ्यालिड गभर्मेन्ट मानिन्छ। हाम्रो गत चुनावमा के भएको थियो भन्दा हामीसँग दुईवटा पोलहरू थिए। एउटा पोललाई हामी पाँच दलीय गठबन्धन भन्थ्यौँ, जसको नेतृत्व कङ्ग्रेसले गरेको थियो र त्यसमा चाहिँ माओवादी, एकीकृत समाजवादी, अर्को राष्ट्रिय जनमोर्चा र सायद यो लोसपा भन्ने पार्टी थिए होइन। अर्कोतिर एमालेको तालमेल भन्ने थियो, त्यसमा चाहिँ जसपा र चाहिँ राप्रपा लगायतको अरू के के दलहरू थिए। त्यसैले यो दुईटा पोलमध्ये एउटा पोलले गभर्मेन्ट चलाउनु पर्यो, एउटा पोलले के गर्नु पर्यो, विपक्षीको भूमिका गर्नु पर्यो।
विपक्षीको भूमिका निर्वाह गर्नु।
अनि त्यतिखेर चाहिँ त्यो सरकार चाहिँ संसदीय लोकतन्त्र अनुरूपको हुन्छ। तपाईँले भन्नु होला त्यसरी त गभर्मेन्टै बन्न सकेन, त्यो त अहिलेको ओली र देउपाले गरेको होइन नि, त्यो त प्रचण्डले नै गएर जनादेश विपरीत बालकोटमा गएर प्रधानमन्त्री खाइदिए होइन भने त ओलीको प्रचण्डको सरकार पनि अनैतिकै सरकार हो होइन। पाँच दलीय गठबन्धन भन्ने जुन अहिले त्यसको अलरेडी मेजोरिटीको नजिक नजिक छ, त्यो दुइटै गठबन्धनमा नभएका केही दलहरू थिए त्यतिखेर, जस्तो कि रासोपा थियो, जस्तो कि रेशम चौधरीको पार्टी नागरिक उन्मुक्ति थियो, जस्तो कि सीके राउतको चाहिँ जनमत पार्टी भन्ने थियो। यस्ता दलहरूको समर्थन हासिल गर्न सक्दाखेरि पार्लियामेन्टभित्र चाहिँ त्यो पाँच दलीय गठबन्धनले चाहिँ के गर्न सक्थ्यो त, सरकार बनाउन सक्थ्यो। र त्यस्तो बेलामा एमाले र एमालेको तालमेलमा भएका पार्टीहरूले के गर्नु पर्थ्यो त, अपोजिसनको रोलमा बस्नु पर्थ्यो। त्यो चाहिँ जनादेश हुन्थ्यो, किनभने डेमोक्रेसी भनेको त पिपुल्सको, नागरिकको सार्वभौम सत्तामा आधारित व्यवस्था हो नि।
अब हामी कहाँ त चुनावमा जाँदा एउटा गठबन्धन, चुनावको परिणाम आउँदा अर्कै गठबन्धन, सरकार बनाउँदा अर्कै गठबन्धन।
होइन, त्यो हो, त्यो नै अनैतिक हो, त्यो अनैतिक हो, त्यो हो। त्यस्ता खालका गठबन्धनहरूलाई म चाहिँ सरकार मान्दिनँ। त्यसैले मेरो विश्लेषण पद्धतिमा त देशमा सरकारै छैन, गिरोह मात्रै छ।
ल ठिक छ, यो ल ठिक छ। अब अहिले चाहिँ हामी सरकारको प्रभावकारिताको कुरा पनि गर्दै थियौँ, मेरो पहिलो प्रश्नमा त्यो पनि जोडिएको थियो।
हजुर हजुर हजुर।
यहाँनिर मेरो चासो के छ भने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आन्तरिक राजनीतिक मुद्दाहरू, देशभित्रका समस्याहरूमा भन्दा पनि कसरी भारतको भ्रमण गर्ने, कसरी भारतलाई खुसी बनाउने, कसरी चीनलाई खुसी बनाउने, अमेरिकालाई कसरी खुसी बनाउने भन्नेतर्फ देखिन्छ। त्यसमा पनि अझ बढी भारततर्फ उहाँको ध्यान देखिन्छ। अब भारतले तर उहाँलाई व्यवस्था गरेपछि उहाँ अलिकति डिप्रेसनमा गएको हो कि भन्ने त्यो आशंका थुप्रैले गरेका छन्, होइन? उहाँको आन्तरिक जुन मुद्दामा हुनुपर्ने हो त्यहाँ चाहिँ उहाँको चासो छैन, तर भारततर्फ बढी ध्यान हुने, भारतले व्यवस्था गर्ने, यो किन होला?
अब उहाँलाई भारतले किन व्यवस्था गर्यो भन्ने कुरा त उहाँले नै बुझ्नुपर्छ होइन, हामीले भन्दा। किनभने उहाँ नै कुनै बेला भारतको सबैभन्दा नजिक रहेको, महाकाली सन्धिको बेलादेखि भारतसँग एकदमै नजिक रहेको नेता होइन, रका प्रमुखहरूले चाहिँ मध्यरातमा चाहिँ चार्टर प्लेन लिएर आएर 6-7 घन्टा गफ गर्ने नेता होइन, भारतसँग मेरो ऱ्याङ्की ठ्याङ सारा मिलेको छ भनेर चाहिँ भन्ने नेता होइन। अब उहाँको के मिलेन, उहाँहरूको के बिग्रियो, देश देशको सम्बन्ध बिग्रिएको भए तपाईँ हामीहरूको टाउको दुखाइको विषय हुन्थ्यो होइन।
यहाँनिर
शासक शासकको सम्बन्धको बारेमा हामीहरू धेरै चिन्तित किन हुने होइन? किन ओली भारत गए हुँदै जाँदैमा तपाईँ हाम्रो यहाँ नेपालको 3 करोडको केही फाइदा हुनेवाला छ र? या ओली कतिपल्ट अहिलेसम्म इन्डिया जानुभयो होला, कतिपल्ट चौथो पटक प्रधानमन्त्री हुनुभयो, कतिपल्ट चाहिँ कुराकानी गर्नुभयो होला होइन? त्यो सब चिजले अबको राजनीतिमा केही पनि अर्थ राख्दैन।
जस्तो उहाँले चीन गएर बीआरआई सहकार्य सम्झौता जो गर्नुभयो त्यसपछि उहाँ झन् धरापमा पर्नुभयो।
हजुर होइन, बीआरआई सम्झौतैमा पनि के छ खास कुरा, म कुरो बुझ्दिनँ कि त बीआरआई भन्ने जुन चाइनाले बीआरआई भन्ने प्रोजेक्टलाई विश्वव्यापी रूपमा जुन स्तरमा महत्त्व दिएको छ, अरू देशहरूमा जुन फटाफट प्रोजेक्टहरू बनिरहेछन् होइन, तपाईँ पाकिस्तानको कुरा गर्नुहोस्, तपाईँले बङ्गलादेशको कुरा गर्नुहोस्, तपाईँले के अरे लाओसको कुरा गर्नुहोस्, कम्बोडियाको कुरा गर्नुहोस्, थाइल्यान्डको कुरा गर्नुहोस्, या युरोपेली मुलुकहरू चाहिँ केनियाको कुरा गर्नुहोस् होइन, अरू अरू देशमा उसले जुन तदारुकताका साथ या लो श्रीलङ्कामा प्रोजेक्टहरू फेल भए, हम्बनटोटादेखि लगायतका प्रोजेक्टहरूले व्यावसायिक उन्नति गर्न सकेनन्, तर काम त भएको छ नि त त्यहाँ त होइन। चाइनाले नेपाल बीआरआईमा नेपाल, अब यिनीहरूले प्रोजेक्ट कस्तो लिएर गए तपाईँ हेर्नु न, प्रोजेक्ट कस्तो, सिटी हल, स्टेडियम, दमकमा स्टेडियम, अमरगढीमा city hall.
त्यो सम्झौताभित्र के छ भन्नुभन्दा पनि त्यसलाई चाहिँ हाम्रो इन्डियाले कसरी लियो भन्ने हो।
What is this BRI? बीआरआईमा त्यो एउटा इम्पोर्टेन्ट एउटा प्रोजेक्ट छ, त्यो के अरे हाम्रो त्यो रेलवाला होइन, अब त्यस कुरो छ।
कनेक्टिभिटीको कुरो छ, हाम्रो ट्रान्सफरहरू निर्माणको कुरो छ, ट्रान्समिसन लाइनहरू बनाउने कुरा छ।
अरू के इम्पोर्टेन्ट इस्यु छ त्यसमा? एउटा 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 छहरेको टनेल त नागढुङ्गामा पनि बन्दैछ नि त, त्यो कुन ठुलो प्रोजेक्ट हो त्यो
नै एक भयो के भने डाक्टर आरजु राणा जसरी इन्डिया जाँदा फर्स्ट welcome पाउनु भएको थियो, अब अहिले चाहिँ शिर निहुराएर आउनुपर्ने अवस्था भयो। यसको पछाडिको रिजन पनि उहाँले इन्डियालाई धोका दिनुभयो बीआरआई सम्झौता गरेर, यसरी अर्थ्याइएको छ।
होइन। बीआरआई सम्झौता गरेर इन्डियालाई धोका दिने नदिने भन्ने कुरा होइन, बीआरआई गर्ने नगर्ने भन्ने हाम्रो कुरा हो। बीआरआई गरेको कारणले इन्डिया रिसाउनु पर्ने खुसाउनु पर्ने छैन होइन। तर बीआरआई भनेर जुन खालको सम्झौता अहिले नेपालमा भयो, त्यो सम्झौता कति वेटी हो भन्ने डिबेट त हामी नेपालीहरूको बिचमा हुन्छ नि त।
नै आरजुलाई फरक व्यवहार किन भयो त भन्नुहोस् त? उहाँ त हाम्रो परराष्ट्र मन्त्री हो नि, हो त देशलाई गरेको व्यवहार हो नि, त्यो किन त्यसो भयो होला त?
हजुर होइन, उहाँले पनि त बुझेर जानु पर्यो नि त। जहाँ तपाईँलाई पाहुना मान्न तयार छैनन्, मान मै नै मान मै तेरा मेहमान भने जस्तो दौडेर गइहाल्ने हो र किन जानु पर्यो त? उनीहरूको सिचुएसन के थियो त्यहाँ? प्रधानमन्त्री चाहिँ उनीहरूको थिएन होइन, के अरे विदेश मन्त्री पनि थिएनन् होइन।
विदेश मन्त्री पनि थिएनन्
उनीहरूको सिचुएसन के थियो भन्ने नबुझिकन तपाईँलाई रहर लाग्यो अनि कुद्दै गएँ भन्दैमा सबै मान्छे सबै काम छोडेर तपाईँको पछाडि लाग्न आउँछ नि त होइन।
उहाँ।
डिप्लोमेसी, लुज डिप्लोमेसी भन्छ कि त्यो त। त्यस हुनाले आरजु त्यहाँ जानुपर्ने के कारण थियो? उहाँको स्वास्थ्य सम्बन्धी समस्या थियो या उहाँ एउटा
नै बीआरआईका मामिलामा उहाँले त्यहाँको एउटा सार्वजनिक कार्यक्रममा जो स्पिच दिनुभयो त्यसले देखाउँछ नि त बीआरआई सम्झौता गर्ने हाम्रो इच्छा थिएन, हाम्रो गठबन्धन टुट्न सक्थ्यो, एमाले र माओवादी मिल्ने सम्भावना थियो, त्यसकारण हामीले बाध्यतामा परेर गऱ्यौँ। यो स्पिच उहाँले दिइसकेपछि चीनसँग गरेको बीआरआई सम्झौतामा भारत हेप्पी छैन, आरजु कन्भिन्स गर्न खोज्दैछन् भन्ने कुरा बुझिँदैन।
होइन, अब त्यो स्टेटमेन्टको बारेमा मैले पनि त्यही पढेँ होइन। मैले त के पनि ट्विट गरेँ भने यस्तो यिनले दिल्लीमा गएर बोलेको हो भने यिनलाई तुरुन्त राजीनामा मागिनुपर्छ र चाहिँ तुरुन्त के अरे प्रधानमन्त्रीले चाहिँ बर्खास्त गर्नुपर्छ होइन।
किनभने बीआरआई हामीले कम्युनिस्टहरूसँगको गठबन्धन बन्छ या गठबन्धन बन्छ या भत्किन्छ भनेर तिमी बीआरआई जस्तो अन्तर्राष्ट्रिय सम्झौता गर्नको लागि स्वतन्त्र छौ भन्ने कुरा आउँछ नि त। तर अब त्यो न्युज पनि कतिपयले फेक हो पनि भनिरहेछन् होइन। त्यो खैर अब त्यसको वैधानिकता अलिकति हामीले टेस्ट गरौँला होइन। तर सत्य एउटा कुरा त सत्य के हो भने इन्डियन इस्टाब्लिसमेन्ट चाहिँ ओलीलाई बोलाउन अहिलेसम्म तयार भएको छैन, जो ओलीको फर्स्ट प्रायोरिटी थियो होइन। र उहाँ आफूलाई चाहिँ एकदमै इन्डियासँग राम्रो रिलेसन भएको नेता हो, म आएपछि बडो इन्डिया खुसी हुन्छ, मलाई चाहिँ बोलाइहाल्छ भन्ने खालको एक खालको दम्ब राख्नुहुन्थ्यो होइन, घमण्ड गर्नुहुन्थ्यो। के बिग्रेको हो? मैले नेपाल र इन्डियाको बिचमा अहिले अरू सम्बन्धको अरू आधार त बिग्रेको छैन नि
नै उहाँले रियाक्सन के देखाउनु भयो भने हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले आरजु इन्डियाबाट फर्किसकेपछि उहाँले तुरुन्तै यहाँ पाकिस्तानको राजदूतलाई बोलाएर छलफल गर्नुभएको छ।
होइन। यो यसलाई चाहिँ यो होइन, यदि होइन सुन्नु न, कूटनीतिमा इन्डिया विरुद्ध चाइना कार्ड खेल्ने, पाकिस्तान कार्ड खेल्ने जस्तो काममा ओली लाग्नुभएको हो भने भन्दैछु म होइन।
That is symbolic. त्यहाँबाट सार्कको कुरा गर्नुभएको छ उहाँले।
यद्यपि कूटनीतिमा यस्ता भेटघाटहरूको अर्थ त्यही हुन्छ होइन, हो भने त्यो यति घातक, यति आत्मघाती हो कि त्यसको मूल्य स्वयं एमाले र ओली र यो गठबन्धन सरकारले चुकाउनुपर्छ। नेपाली जनता त हामी अरू विकल्पहरू पनि लिएर जान सक्छौँ, उहाँहरूलाई छोडेर पनि अगाडि बढ्न सक्छौँ नि। भारतसँगको सम्बन्ध हामी उहाँहरूलाई छोडेर पनि बनाउन सक्छौँ, नागरिक नागरिकको बिचमा पनि बनाउन सक्छौँ, अरू ट्र्याकहरूबाट पनि बनाउन सक्छौँ। तर अन्तर्राष्ट्रिय सम्बन्धमा यो कार्ड खेल्ने भन्ने कुरा चाहिँ हुँदै हुँदैन, गर्नु नै हुँदैन। र तपाईँले पाकिस्तानलाई साथमा लिएर सार्क बिउत्याउँछु, सार्क बिउतिनु आफैमा नराम्रो कुरा होइन, तर सार्कको जटिलता अबको दुनियाँमा के हो भनेर बुझ्नु पर्यो नि होइन। पाकिस्तान र अफगानिस्तान जस्तो देशहरू तपाईँ तालिबानको नेतालाई नेपालमा बोलाएर सार्कको सम्मेलनमा वैधानिक मान्यता दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? पहिला त्यो क्लियर गर्नुहोस् न। सार्कको प्रब्लम सुरु कहाँबाट भएको होइन? सार्कको प्रब्लम कि त अफगानिस्तान पहिला जस्तो अफगानिस्तानलाई आउट गरेर गर्नु पर्यो होइन। र तपाईँ तालिबानलाई मान्यता दिएर चाहिँ सार्क गर्नुहुन्छ नेपालमा भने त्यसको इन्टरनेसनल इम्प्याक्ट के हुन्छ? त
यसको चाहिँ इन्डियन रियाक्सन के हुन सक्छ?
इन्डियन रियाक्सनको एउटा पाटो छ। इन्डियन रियाक्सनको लागि मैले अफगानिस्तानको कुरा मात्रै गरिरहेको छैन, इन्डियन रियाक्सनको लागि त पाकिस्तान नै काफी हुन्छ होइन। र तपाईँले के बुझ्नुपर्छ भने साउथ एसियामा सार्कको उपदेयता, कुनै पनि देशलाई तपाईँले सार्कको 8वटा हाम्रो छ नि होइन, कुनै पनि देशलाई तपाईँले बाहिर राखेर सार्क बिउताउनै सक्नुहुन्न कि, किन सार्क भनेको मेजोरिटीले गर्ने फोरम होइन नि त।
फेरि हामी इन्डियालाई बाहेक गरेर पनि त सार्क अगाडि बढाउन सक्दैनौँ।
फेरि यो रिजनको सुपर पावर अथवा मोस्ट बिग पावर कुन हो त?
भारत
इन्डियालाई माइनस गरेर सार्कको कुनै इम्पोर्टेन्स हुन्छ?
हाम्रो ओलीजीको टेन्डेन्सी त त्यही देखिन्छ।
ए अनि पाकिस्तानसँग हाम्रो कति सीमा जोडिएको छ? अफगानिस्तानसँग हाम्रो सीमा जोडिएको छ, पाकिस्तानसँग हाम्रो सीमा जोडिएको छ, बङ्गलादेशसँग हाम्रो सीमा जोडिएको छ। यी देशहरूसँग ल अहिले अरू साना भुटान, मालदिप्स र श्रीलङ्काको कुरा छोडिदिउँ होइन, तपाईँले बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानसँगको सम्बन्धबाट नेपालले इन्डियासँगको सम्बन्धको रिप्लेसमेन्ट पाउँछ? त्यसको क्षतिपूरण हुन्छ? यस्तो बचकना, यस्तो केटाकेटी, यस्तो वैयात होइन, यस्तो काममा प्रधानमन्त्री जस्तो मान्छे, परराष्ट्र जस्तो मन्त्री जस्तो मान्छेहरू लाग्छन् भने तपाईँ यसबाट पनि बुझ्न सक्नुहुन्छ कि यो सरकार भनिने गिरोह होइन।
म त कतिसम्म सुन्दैछु भने हाम्रो प्रधानमन्त्री पाकिस्तान भ्रमणको तयारीमा हुनुहुन्छ, सुनेको कुरो
होइन, जानुहोस् पाकिस्तान भ्रमणै जानुहुन्न भन्ने त मेरो भनाइ छैन होइन, किनभने दुई त्यसको
होइन। उद्देश्य के हो? कुन अवस्थामा हामी छौँ, कुन धरातलमा छौँ, भारतसँगको सम्बन्ध
होइन त्यही मैले भने त इन्डिया विरुद्ध चाइना कार्ड, पाकिस्तान कार्ड खेल्न या विदाउट इन्डिया सार्क बिउताउन भनेर उहाँ पाकिस्तान जान लाग्नुभएको हो भने अब त्यो त म त्यसको कुनै तुक देख्दिनँ होइन। तर दुई देश बिचको, पाकिस्तान र नेपाल बिचको सम्बन्धलाई म राम्रो बनाउँछु
होइन, भारतलाई देखाइदिन्छु भनेर
हजुर। अब त्यो त त्यतातिर त्यो देखाउनेतिर लाग्ने हो भने त्यसको मूल्य पनि त उहाँले नै चुकाउनु पर्ला नि त।
हो। यो पृष्ठभूमिमा के भनिँदैछ भने अब यो गभर्मेन्ट पनि लामो जाँदैन।
हेर्नुहोस्, यो सरकारको बारेमा मेरो सरकार भन्नुहोस् या जे भन्नुहोस्, जो छ एउटा त्यो त्यसको बारेमा मेरो भन्नु के छ भने यो देउपाको मुडमा टिकेको छ होइन। देउपाले नै भन्छु म, काङ्ग्रेस पनि भन्दिनँ। काङ्ग्रेस भन्ने पार्टीको जुन चरित्र देखियो त्यो खासै कुनै संस्थागत चरित्र देखिँदैन त्यसको। यो गठबन्धन बनाउँदा पनि कङ्ग्रेसको कुनै नेता बालकोटमा गएका थिएनन्, देउपा दम्पति गएका थिए होइन, आर्जु र देउपा, अनि रमेश लेखक पनि थिएनन्।
देउ भाइ रमेश लेखक
पछि भयो होला, तर फर्स्ट यिनीहरूले असार 15 गते दही चिउरा खाने दिन होइन जुन गरेका थिए, यिनीहरू देउपा दम्पति र ओली बसेर बनाएको होइन। त्यसैले देउपालाई लाग्छ कि ओलीलाई सत्ता दिएर म सुरक्षितै छु, मेरो पोलिटिकल इन्ट्रेस्टहरू चाहिँ सम्बोधन भइरहन्छ भन्ने उहाँलाई लाग्छ भने ठिक छ होइन, यो सरकार ठिक छ ओलीको होइन। अब उहाँलाई लाग्छ कि अब यसलाई फेर्नुपर्छ भन्यो भने त्यो 10 मिनटमा जान्छ त्यो।
होइन, देउवा दम्पतिमाथि प्रेसर होला नि। भर्खरै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेऱ्यौँ,
देउपा दम्पतिको मुड के हो त अहिले होइन? जस्तो यो इन्डिया भिजिटमा जुन चिसोपन देखियो होइन, अब ओलीजी यता पाकिस्तान कार्ड खेल्न थाल्नुभयो होइन, अब चाहिँ भनेदेखि अब यता कम्युनिस्ट कम्युनिस्ट एकताको कुरा हुन्छ कहिलेकाहीँ होइन। कम्युनिस्ट कम्युनिस्ट एकतामा चाहिँ के भने चाइनिज पक्षले चाहिँ भित्रभित्रै केही गरिरहेछ भन्ने पनि कहिलेकाहीँ कुरा हुन्छ। अब इन्टरनेसनल जियोपोलिटिक्सको कुरा होला, अमेरिकामा सत्ता परिवर्तन हुँदैछ, ट्रम्प आउँदैछन् होइन। यी सारा परिदृश्यमा देउपा दम्पतिको साइकोलोजी के हुन्छ? उनीहरूले आफ्नो राजनीतिक भविष्य कहाँनिर देख्छन् होइन, र आफ्ना आफ्ना सङ्कटहरूको मोचन कसरी गर्छौँ भन्ने ठान्छन् होइन। त्यसमा चाहिँ यो सरकारको आयु डिपेन्ड गर्छ, किनभने कङ्ग्रेससँग वैकल्पिक सरकार बनाउन सक्ने क्षमता छ अहिले। उसलाई चाहिँ माओवादी, एकीकृत समाजवादी, हिजो
तत्काल यिनीहरूले अर्को इक्वेसन बनाउनुको निम्ति सिफ्ट गर्छन् जस्तो तपाईँलाई लाग्दैन?
मैले यसमा धेरै सिरियस विश्लेषण किन गर्ने गरिरहेको छुइनँ भने त्यसको अरू धेरै पोलिटिकल रिजनहरू छैन, ब्याकग्राउन्डमा थुप्रै चिजहरू भएदेखि त्यसको एउटा विश्लेषण गरिरहनु उचित हुन्थ्यो। जम्माजम्मी देउपा दम्पतिको मुडमा डिपेन्ड गर्ने भएको हुनाले त्यो देउपा दम्पतिको मुडको ठेक्का त म लिन सक्दिनँ नि त। उनीहरूलाई मन लाग्यो यो सरकार टिकाउँछन्, उनीहरूलाई मन लागेन यो गिराउँछन्।
हुन्छ, हस् sir, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग स्तम्भकार डम्बर खतिवडा हुनुहुन्थ्यो। हामीले अहिलेको मुलुकको राजनीतिक अवस्था, यहाँ उत्पन्न केही सार्वजनिक चासोका विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।